हेर्नुहोस्, मेरो घरको कौसी खेती हो यो। टमाटरहरू मजाले फलिसकेको छ। यो चिप्ले भेन्डीको बिरुवा ठुलो भइसकेको छ, फल पनि फल्न लागिसकेको छ। देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल फुलेको छ चिप्ले भेन्डीको। अब यता आएर यसमा भेन्टा छ, मकै एउटा दुइटा छ, यसमा चाहिँ भेन्टा छ। अब यता टमाटरहरू भइ नै हाल्यो, देखिहाल्नु भएको छ टमाटरहरू। टमाटरको लागि पानी अलिक बढी भएको कारणले गर्दाखेरि हो यो डल्ले खोर्सानी लगाइरहेको छौँ। यसरी छ डल्ले खोर्सानी, हरियो छ कौसी। टमाटरहरू पाक्दैछ, जे होस् दिनको दुई तिनवटा दाना पुग्छ। अनि डल्ले खोर्सानीको फुल फुलिसकेको छ, देख्न सक्नुहुन्छ। यताउता सानो अचार खाने टमाटर, उता बोडी मस्याङहरू छ, फुलहरू पनि अलिअलि छ, फुलहरू पनि देख्नुहुन्छ। यो भन्टा देख्नु भएको छ, उसको किराहरू आइरहेको छ। अब काँक्रोको बोट चाहिँ अलि नराम्रो भयो, तर फल चाहिँ राम्रै दिइरहेछ, देख्न सक्नुहुन्छ। माथि फलि पनि रहेछ। काँक्रोको बोटहरू भइ नै हाल्यो। अब यता सिमी, यो सिमीको चाहिँ अब अन्तिम अन्तिम अवस्था भइसकेको हो, फलेर हामी धेरै नै खाइसक्यौँ सिमी। यता फर्सीको मुन्टा खाने फर्सी यता छ। साथसाथै यता घिरौलाको बोट देख्न सक्नुहुन्छ। सम्भवतः अब राम्रै भइरहेछ अहिलेसम्मलाई घिरौला पनि। यसरी मैले कौसी खेती चाहिँ गरेको छु। यो तपाईँ देख्न सक्नुहुन्छ, एउटा डल्ले खोर्सानीको छ, यो त्यसमा तरुल, यो बोरामा तरुल लगाएको छ, तरुल पनि राम्रै भइरहेछ। यता चाहिँ अरूको मकैबारी छ, उतापट्टि चाहिँ फर्सीको मुन्टाहरू पनि लगाइरहेको छौँ। अनि यो चाहिँ फर्सी हो। फर्सीको दाना चाहिँ एउटा मात्रै लागिरहेछ अहिले, तर अब पछि लाग्ला पक्कै पनि, राम्रै भइरहेछ। गेटबाट छिर्ने बित्तिकै फुल छ यसमा। यसमा यो बेथीको सागको यति ठुलो भएछ बेथीको साग। अनि यो चाहिँ अर्को लाउरे फुल हो, यति राम्रो भएछ। गमलाहरू फुल फुलिरहेछ, सयपत्री मजाले फुलिरहेछ, देख्न सक्नुहुन्छ। पहेँलो सयपत्री कति राम्रो सयपत्री फुलिरहेछ। अनि यता सानो एउटा खाली ठाउँ छ, यो खाली ठाउँ थियो, यो खाली ठाउँमा चाहिँ यसरी सबै कुराहरू, यो साग अनि त्यो टमाटर छ, अनि यो चाहिँ करेलाको बोट देख्न सक्नुहुन्छ। यो करेलाको बोटमा गइरहेछ। र यो घिरौलाको बोट छ। अनि यहाँ चाहिँ कागती छ, यी कागती देख्न सक्नुहुन्छ। कागतीको दाना त लागेको छ, तर यसपालि त्यो उसले फुल चाहिँ सबै झऱ्यो, के भयो थाहा छैन, तर फुल चाहिँ धेरै म्याक्सिमम् झऱ्यो। यो कुनामा यो चाहिँ यो एउटा उसमा एउटा मात्रै फुल छ, सेतो फुल फुल्छ, तर राम्रो फुल्छ। र सानो कोसिस गरेको छु चारैतिर हरियो देखाउनलाई। साथै अनि अर्को यो प्लास्टिकको बोतलमा चाहिँ यो 12 बजे फुल यसरी रोपेर प्लास्टिकको बोतलमा यसरी ह्याङ्गिङ गरेको छु। यो चाहिँ तपाईँको गेट के अरे उसमा ग्रिलमा, वालको कम्पाउन्डको ग्रिलमा यसरी ह्याङ्गिङ गरेको छु। देख्न सक्नुहुन्छ कस्तो मजाले फुल फुलेको छ, कति राम्रो भएको छ। गोडमेल गर्न बाँकी छ। यसलाई चाहिँ अब बिस्तारै सबैतिर एउटा एउटा स्ट्यान्डमा एउटा गर्ने प्लानमा छु म। हुन्छ कि हुँदैन भनेर ट्राई गरेको थिएँ, राम्रै भयो। देख्न सक्नुहुन्छ फुल मजाले फुलेको छ। त्यस्तै गरी यता पनि यो चाहिँ डेकोरेसन मात्रै, ग्रिनरीको लागि मात्रै हो। यो चाइनिज दुबो कि के भन्दो रहेछ यो एकदम राम्रो देख्न सक्नुहुन्छ, एकदमै राम्रो हरियो देखिँदो रहेछ। यस्तो त्यहाँदेखि तल तल आउने हजुर देख्न सक्नुहुन्छ। यस्तो राम्रो यो प्लास्टिकको बोतलमै हो सबै, हेर्नु त कस्तो राम्रो देखिएको छ। यो चारैतिर सबैतिर यसरी नै हरियो भयो भने त ग्रिलको डन्डी नै देखिँदैन। यो चाहिँ बिस्तारै अझै राम्रो हुँदैछ। यसमा चाहिँ थोरै रोपेको थिएँ, राम्रो हुँदैछ। कोसिस गर्दै गइरहेको छु। हुन्छ, धन्यवाद मेरो करेसोबारी हेरिदिनु भएकोमा धन्यवाद।